यस्ता कलाकारहरू धेरै जन्मिनुपर्छ। राष्ट्रको माटो, राष्ट्र मातृभूमि माटो आमा भनेर हामीले जसलाई देशलाई भन्छौँ नि, त्यो शब्द जुन दुःख छ उहाँले त्यसलाई टिपेर लिएर आएर त्यो गीतमा ढाल्नु भएको। त्यसैले गर्दाखेरि यस्ता प्रकाश सपुतहरू धेरै जन्मिनुपर्छ यो देशमा। उनीहरूको आँखाभरि आँसु छ, हेर्नुहोस् त कस्तो राम्रो सत्यता गीत तपाईँले निकालिदिनु भयो भनेर। अप्रत्यक्ष रूपले मान्छेको अगाडि मिडियामा बोल्दाखेरि त्यो उहाँहरूले विरोध गरे जस्तो देखियो होइन, तर त्यो विरोध गर्ने त्यो राम्रो प्लस पोइन्ट चाहिँ प्रकाश सपुतजीलाई भएको छ। हेर्नुहोस् त, गीत त मजाले चलिरहेको छ, त्यो विरोध होइन, उहाँहरूले सपोर्ट गर्नुभएको। हेर्दाखेरि त्यो मिडियामा विरोध गरे जस्तो देखियो, तर त्यसले अप्रत्यक्ष रूपमा गएर त्यो सपोर्ट गरेको, त्यसलाई त्यसरी बुझ्नुहोस्।
यति बेला भर्खरै मात्र लोकप्रिय जनगायकको रूपमा स्थापित हुँदै गरेका गायक कलाकार सर्जक प्रकाश सपुतको पीर नामको गीत विवादमा आएको छ। यसमा दुई पक्ष देखिएको छ। एउटा पक्ष यो गीतले वास्तविकता बोकेको छ र हिजोको इतिहास सम्झाउने काम गरेको छ भनिएको छ भने एक पक्षले यो गीतले हाम्रो अपमान गरिएको छ, हाम्रो इतिहासको अपमान गरिएको छ, हैन, विभिन्न खालका यस्ता विवादित कुराहरू पनि आएका छन्। यो विषयमा वास्तवमा चाहिँ एउटा युवाले कसरी सोचिरहेको छ अनि यस्ता कुरा आउनुलाई कसरी सोच्ने, कसरी बुझ्ने, अनि प्रकाश सपुतले जुन गीत बजारमा ल्याउनु भएको छ उहाँको भिडियो सामग्रीमा भएको दृश्यहरू त्यस्तो छ कि विरोध गरे जस्तै, विवादमा आए जस्तै प्रसारण गर्न नमिल्ने खालका अथवा प्रसारण योग्य नभएका त्यस्ता सामग्री छन् कि छैनन् भन्ने विषय पनि यति बेला चर्चामा आइरहेको छ। सुनिलजी, सबैभन्दा पहिला त यहाँलाई स्वागत गर्छु।
हस्, धेरै धेरै धन्यवाद।
मैले यहाँलाई केही कुराहरू त जनाइसकेँ।
एकदम।
अहिले भर्खरै मात्र बजारमा तातिरहेको विषयवस्तु, पछिल्लो समय कलाकारहरू प्रति
बजारमा त हरेक कुराले कहिलेकाहीँ कहिले प्रकाश सपुतले कहिले अर्को कलाकारले हरेक कुराले ताति नै रहेको हुन्छ। यो तातिरहने नै देश हो, त्यसैले तात्नेलाई त्यस्तो धेरै पनि मान्नु पर्दैन।
योभन्दा केही अगाडि पशुपति शर्माले बजारमा ल्याउनु भएको गीतमा पनि यस्तै विवाद भएको थियो अघि,
त्यही भने मैले तपाईँलाई हो, एउटालाई मन परेन अरूलाई मन पऱ्यो, एउटा पार्टीलाई मन परेन अरूलाई मन पऱ्यो, यस्तै भइरहन्छ यहाँ।
अहिले फेरि त्यही भयो।
त्यही भन्छ। अब अरूलाई मन परिरहेछ अहिले।
तपाईँलाई चाहिँ के लाग्छ?
सबैभन्दा सुरुमा जुन विषयमा म बोल्न लागिरहेको छु, मैले यो विषयमा बोलेको पनि थिइनँ र फर्स्ट टाइम बोल्दैछु, किनभने गीत सङ्गीतलाई हरेक मानिसले जसले पनि माया गर्छन्। म त झन् हिजोको दिनमा झन्डै 56 सालदेखि नै अहिले जुन संसद भवन छ बानेश्वरको, त्यहाँ म कन्सर्टहरू आफैले अर्गनाइज गर्थेँ, इभेन्ट्सहरू अर्गनाइज गर्थेँ। त्यसैले गर्दाखेरि यो देश, यो गीतमाथि जुन भावहरू देखिएको छ, जुन टिकटकमा हेरे हरेक मान्छेले त्यो गीतको बारेमा बजाएका छन्, आफ्नो अभिनय गरेका छन्, हरेक कुरा सजिलो छ नि त अहिले। त्यसैले गर्दाखेरि यसको बारेमा चाहिँ अलिकति आफूले पनि जानेको बुझेको कि आफूले बोलिँदाखेरि पनि ठिकै हुन्छ जस्तो लागेर खासमा बोल्न लागेको हो। समग्रमा मैले 2 दिन अगाडि सायद जस्तो लाग्छ यो गीत हेर्दाखेरि झन्डै 3 मिलियन अथवा 4 मिलियन जस्तो थियो, झन्डै 30-32 हजार जति कमेन्ट थियो त्यतिखेर। म कहिले पनि त्यस्तो कमेन्ट नहेर्ने मान्छे, लगभग लगभग धेरै कमेन्टहरू मैले त्यो हेरेँ, के रहेछ त प्रतिक्रिया मान्छेको यो गीतप्रति भनेर हेरेँ। अधिकांश मान्छेले मन पराएका छन्। यो गीत यदि साँच्चीकै मन नपराएको भए यसरी सबैतिर सेयर हुँदैन थियो जस्तो मलाई लाग्छ। सबैको मन मुटुमा बसेको छ। टिकटक त झन् खोल्नै हुँदैन, खालि यो गीतमा बाहेक अरू आउँदै आउँदैन, अवस्था यस्तो भएको छ। त्यसैले गर्दाखेरि जुन सत्यता छ, जुन यथार्थ छ, जुन चिज भइरहेको छ त्यसलाई नै चित्रण गरेर, किनभने कलाकारले त समाजमा जे घटिरहेको छ त्यसलाई नै घटनालाई आधारित बनाएर ती खास बनाउने हो नि त। कसैले टेलिफिल्म बनाउला, कसैले गीत बनाउला, कसैले ठुलो पर्दाको फिल्म बनाउला। त्यसैले गर्दाखेरि समग्रमा यो देशले यो एउटा गीतले ती मान्छेको मन मुटुमा बसेको छ जस्तो मलाई लाग्छ।
अब त्यसो भने विवाद किन?
विवाद त यहाँ हरेक कुराको विवाद हुन्छ सर। अघि तपाईँले भने जस्तो लुट नसके लुट गर्दाखेरि एमाले विरोध गर्यो, अब आज माओवादीको अलिकति कुराहरू त्यहाँ देखिन थालिसकेपछि माओवादीले विरोध गर्यो। हुन त त्यही पार्टीका अध्यक्षले पनि यसमा त्यस्तो धेरै विरोध गर्न पनि त्यस्तो मैले कुराहरू देखेको छैन भनेर उहाँले पनि व्यक्तिगत रूपमा आफ्नो धारणा पनि राखिसक्नु भएको छ। समग्रमा एउटा सिर्जना गर्ने मान्छेले जे यथास्थिति जे भइरहेको छ त्यसलाई नै चित्रण गरेको जस्तो मलाई लाग्छ। अघि पनि मैले तपाईँलाई भने, विरोध एकदम हेरेँ,
तपाईँले चाहिँ यो भिडियो हेर्नुभयो नि त, होइन? के रहेछ यसको सार चाहिँ के रहेछ?
जुन त्यही त भने नि अहिले समाजमा देशमा जे भइरहेको छ त्यसलाई नै चित्रण गरिएको छ नि।
जुन विवाद बनाइएको छ, जुन इन्सल्ट,
यही देशमा आजभन्दा धेरै अगाडि पनि इराकमा जसरी 12 जनालाई टाउको काटी काटी त्यो भिडियोबाट पनि हामीले हेरेको होइन, हेरेको त हो नि त। अहिले जसरी त्यो विदेशमा गएर अल्पत्र परेका छन्, कोही ट्रेनका मुनि, कोही पुलका मुनि, हरेक दुःखहरू, हरेक कुराहरू त त्यो सत्यतामा टेकेर जुन चाहिँ उहाँले गर्नुभएको छ नि, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसैले गर्दाखेरि यो गीत साह्रै आम मानिसले मन पराउनुको कारण पनि त्यही होला, किनभने हरेक मान्छेको त्यसमा दुःख जोडिएको छ, हरेक मान्छेको भाव जोडिएको छ, हरेक मान्छेको आँसु जोडिएको छ, हरेक मान्छेले यो गीत गाइरहेको मैले सुनिरहेको छु। हरेक क्षेत्रका मानिसले, चाहे तपाईँका ती राजनीतिक दलमा हुन्, चाहे तपाईँका ती पार्टीमा नलागेका हिजोको दिनमा ती तपाईँको विभिन्न सङ्घ संस्थामा बसेका मानिसदेखि लिएर सबैले यो बारेमा बोली पनि रहनु भएको छ। त्यसैले गर्दाखेरि यो धेरै मान्छेको मनमुटुमा बस्न सफल भएको गीत जस्तो लाग्छ। अहिले हरेक कुराहरू अब तपाईँहरूले हेर्नुहुन्छ, त्यो त मलाई त्यस्तो थाहा छैन। अहिले भ्युज पनि त्यही हिसाब, यता त जति विरोध भयो उति यता त्यो गीत बढेको बढेछ, त्यो पनि हामीले हेरिरहेका छौँ होइन। अस्तिसम्म 3 मिलियन 4 मिलियन थियो, आज झन्डै 7 मिलियन क्रस भइसकेको छ। त्यसैले गर्दाखेरि त देश त के अरे गीत त साँच्चीकै मन पराएर नै मानिसले हेरे होला नि।
तर एउटा गीतले होइन देशकै राजनीतिक है, राजनीतिक अवस्था र राजनीतिक स्थिति र परिवेशलाई नै कम्पमान बनाइदिँदो रहेछ एउटा गीतले।
राजनीतिक दल हल्लाइदियो, 10 वर्षको देश 10 वर्षको जनयुद्ध नै हल्लाइदियो। तपाईँको एउटा गीतले त्यो मात्र होइन सर, तपाईँले सुन्नुहोस् न, कलाकारलाई मान्छेले मन पराइसकेपछि जस्तै तपाईँ हिजोको दिनमा कम एज you are भन्ने त्यो निर्वाणाले गीत गाउँदाखेरि जब ऊ सुसाइड भएर मऱ्यो नि, ऊ बित्यो नि, कतिजना लेडिजले आत्महत्या पनि गरे, कति पुरुषले आत्महत्या पनि गरे।
अब भनेपछि त हामीले एउटा गीतमा कति शक्ति हुँदो रहेछ,
जिम मोरिसन मर्दाखेरि पनि त्यही अवस्था भयो, हेन्ड्रिक्सको अवस्थामा पनि त्यही भयो। कलाकार त खतरा हुन्छ नि सर, हेर्नुहोस् त ठुलो पावर हुन्छ नि।
कति पावर है
मैले भन्न खोजेको तपाईँको लागि बोल्नको लागि गर्नको लागि खुकुरी, भाला, तरबार, बन्दुक, बारुद नै चाहिँदैन रहेछ। एउटा गीतले देखाइदियो नि होइन अवस्था।
हाम्रै देशमा।
हेर्नुहोस् त, त्यो साँच्चीकै त्यो गीत हेर्दाखेरि मैले धेरैजनाको यो गीतको बारेमा टिका टिप्पणीहरू जसरी आम मिडियातिर आइरहेको छ नि, कति मान्छेले त हामी कस्ता कस्ता मानिसले त्यो गीत हेर्दाखेरि म दुई तीनचोटि रोएँ पनि भन्नुभयो।
यो एउटा
यस्तो अवस्था बनाएको छ।
प्रकाश सपुतलाई यो गीत प्रसारण गरेपछि विभिन्न खालका धम्की पनि आएर के गर्ने?
किनभने सत्यता जे हो, यो देश नेताहरूले अथवा विभिन्न मानिसले त्यो सतीले सरापेको देश हो भन्छन्, खासै सतीले सरापेको देश होइन। बिगार्ने जति सबै आफू अनि सतीको नाम लिएर अर्कोलाई पन्छाइदिने के, त्यही भएको यहाँ। त्यसैले गर्दाखेरि राम्रो काम गर्ने मान्छेलाई हिजोकोदेखि नै हरेक क्षेत्रमा, कलाकार मात्र होइन, हरेक चाहे पत्रकार भन्नुहोस्, चाहे डाक्टर भन्नुहोस्, चाहे नर्स भन्नुहोस्, हिजो कोरोनाका टाइममा उहाँहरूले त्यत्रो काम गर्नुभयो होइन। हरेक राम्रा काम गरेका मानिसहरूलाई राज्य र सरकारले उचित सम्मान पुरस्कृत गर्न सकेको भए यस्तो अवस्था हुँदैन थियो। यहाँ तपाईँको हाम्रो होइन, यहाँ राम्रो मान्छे होइन, हाम्रो मान्छे च्याप्ने चलन छ, राम्रो मान्छेले ठाउँै पाउँदैन, त्यही त देखिन्छ नि जताततै। त्यही भएर गीतले यस्तो भाव बोल्यो। यदि साँच्चीकै देशमा राम्रो भएको भए, सबै कुरा भएको भए यो गीतै बन्दैन थियो होइन र? सबैजनाले सेवा सुविधा पाएको भए, हामी तछाड मछाड गरेर विदेश जान नपरेको भए। एउटा हेर्नुहोस् त, डिबी खोल्न लाग्यो है भन्दाखेरि पासपोर्ट बनाउनेको लाइन हेर्नुहोस् त, हामीले त्यो दृश्य सबै मिडियामा देखेका होइन। अनि आज अवस्था यस्तो छ देशको, जे कुरा छ, जे सत्यता छ, उहाँले त्यही कुरा निकालिदिनु भयो। त्यसैले गर्दाखेरि एकदम चाहिनेभन्दा बढ्ता तपाईँको लोकप्रिय भयो, आम मानिसले मन पराए, आम मानिसको मनमुटुमा बस्न सफल भयो। मैले बुझ्दाखेरि चाहिँ त्यसरी बुझ्छु।
तर हरेक कलाकारले अब गीत निकाल्दाखेरि शब्द संयोजनदेखि लिएर भिडियो निर्माण गर्ने कुरामा पनि अब त सामान्य जनताको आवाज बोल्ने खालका केही शब्द राख्दाखेरि पनि 10 चोटि सोच्न पर्ने स्थिति सिर्जना भयो नि।
होइन त्यस्तो रहेछ भने भन्दा चाहिँ उहाँहरूले हिजो हामी राजतन्त्रमा केही पनि बोल्न पाइँदैन थियौँ, हामीले लोकतन्त्र र गणतन्त्र लिएर आएर सबैले बोल्न पाउँछ भनेर भन्नुहुन्छ। मौखिकले मुखले चाहिँ जे पनि भन्नुहुन्छ, तर व्यवहारमा त्यो कुरा उतार्नुहुन्न। भएकै त्यही कुरा हो। व्यवहारमा साँच्चीकै बोलेका कुराहरू उतार्न सकेको भए आज देश जुन चाहिँ हामी भन्छौँ होइन, जसको दोस्रो धनी देश भनेर भन्छौँ हामी, हरेक कुरा भन्नलाई मात्र छ नि त, व्यवहारमा कुनै कुराहरू पनि आएन सर।
झन् निरङ्कुश बन्दै गएको हो। तपाईँले भने जस्तै हिजो निरङ्कुश थियो होइन, आज निरङ्कुश छ हो।
आम मानिसको शब्द बोलिरहेको छ, आम मानिसको दुःख बोलिरहेको छ। आम मानिसले त्यो गीतलाई हेरेर आफूलाई परेको दुःखहरू मान्छेले महसुस गरिरहेका छन्। मैले कतिजना कमान्डर साथीहरूको ड्रेस लगाएर इन्टरभ्यूहरू पनि हेरेँ, कस्तो रहेछ त उहाँहरूको प्रतिक्रिया। यहाँ त फेरि कस्तो छ भने तपाईँको नक्कली भन्छन्, सक्कली भन्छन्, जे जे मन लाग्यो त्यही त्यही बोलेर हिँड्ने हरेक कुराका मानिसहरू पनि छन् नि त। तर ती साँच्चीकै दुःख पाएका, जो घाउचोट लागेका, जो हिजो 10 वर्ष जनयुद्धमा लागेका मानिसको मैले रिभ्यूहरू पनि हेरेँ क्या, उनीहरूको आँखाभरि आँसु छ। हेर्नुहोस् त कस्तो राम्रो सत्यता गीत तपाईँले निकालिदिनु भयो भनेर उहाँहरू सबैले बोलिरहनु भएको छ।
यथार्थ यथार्थ नै हो।
यथार्थ स्वीकार्न सक्नु पर्यो नि सर, यस्तो हुने अवस्था नदिनु पर्यो नि त, देश बनाउनु पर्यो नि त, देश विकास गर्नु पर्यो नि त। यस्तो अवस्था नदिइसकेपछि एउटा रचना भोलि देश विकास हुँदै गयो भने त त्यस्तै गीत निक्लेला नि त, होइन र? त्यसैले गर्दाखेरि मैले बारम्बार भनेको छु सर, परिवर्तन भन्ने सुरुमा सबै जहिले पनि आफूबाट गर्नुपर्छ।
अरूलाई गाली गरेर, अरूलाई यो गरेर अबदेखिबाट ए हामीलाई त त्यो एउटा त सिक्ने मौका पो दिएको, ए यस्तो पो रहेछ अवस्था, देशको अवस्था यस्तो रहेछ, हामीले त त्यो कुरा सिकेर अबदेखिबाट हामी अगाडि बढ्छौँ, राम्रो काम गर्छौँ, त्यसबाट त पाठ सिक्ने होला नि त। उल्टो गाली गरेर गीत बन्द गर भनेर दुनियाँ लफडामा लिएर आउनलाई मलाई जरुरत छ जस्तो लाग्दैन।
अन्तिममा प्रकाश सपुतको गीत, उहाँले त्यो गीतसँग सम्बन्धित भिडियो जुन भिडियो प्रसारण भएको छ र जुन विवाद भएको छ, यो विषयमा तपाईँले भन्न चाहेको केही कुरा छ?
मैले त यसलाई छ नि अप्रत्यक्ष रूपले मान्छेको अगाडि मिडियामा बोल्दाखेरि त्यो उहाँहरूले विरोध गरे जस्तो देखियो होइन, तर त्यो विरोध गर्ने चाहिँ राम्रो प्लस पोइन्ट चाहिँ प्रकाश सपुतजीलाई भएको छ। हेर्नुहोस् त, गीत त मजाले चलिरहेको छ। आज तपाईँको लगभग लगभग 4-5 दिन कति दिन भयो, मैले अघि पनि भने तपाईँ कति मिलियन गयो भनेर। त्यसैले गर्दाखेरि यता गाली गरे जस्तो, उता त गीत त सबैतिर पुगिरहेको छ। त्यसैले गर्दा त उहाँहरूलाई त्यति पनि थाहा रहेन, बरु उहाँहरू मौन बसिदिएको भए ठिक हुन्थ्यो होला होइन। उहाँहरूले जति विरोधमा लिएर आउनुहुन्छ नि यो गीत, हेर्नुहोस् त माथि हो नि, मान्छेले के रहेछ त भन मान्छेलाई त्यो मान्छेले खोली खोली हेर्न थाले।
विरोधले लोकप्रियता बढायो,
प्रकाश सपुतको युट्युब हेरी हेरी मान्छेले त्यो प्रतिक्रिया दिन थाले, बोल्न थाले, कमेन्ट लेख्न थाले, वाचिङ टाइमदेखि लिएर सबै कुराहरू मान्छेले पुरै 16 मिनट कति छ क्यारे त्यो पुरै हेर्न थाले।
त्यसले झन् उहाँलाई राम्रो गर्यो।
झन् मान्छे झन् धेरै ठाउँमा पुर्याउने काम गर्यो। त्यो विरोध होइन, उहाँहरूले सपोर्ट गर्नुभयो। हेर्दाखेरि त्यो मिडियामा विरोध गरे जस्तो देख्यो, तर त्यसले अप्रत्यक्ष रूपमा गएर त्यो सपोर्ट गरेको, त्यसलाई त्यसरी बुझ्नुहोस्। मैले त्यसरी बुझेको छु। यदि कोही पनि चाँकचुक नबोलेको भए, नबुझेको भए, यो त्यति विवादमा पनि नआएको भए आजसम्म 1-2 मिलियन जान्थ्यो होला सायद। त्यो होला नहोला आफ्नो ठाउँमा छ, तर धेरै त यसले विवादले लिएर आउने उहाँलाई सपोर्ट भयो क्या। त्यसैले गर्दाखेरि अब उहाँहरूले बुझ्ने कि नबुझ्ने, अब विरोध गर्दा हुँदो रहेछ कि चुपो लागेर बस्दाखेरि त ठिक हुँदो रहेछ, बरु स्वीकार्नुहोस्, चुपो लागेर बस्नु, तपाईँहरूको लागि त्यही भलो हुन्छ। किनभने जे अवस्था आज देशको छ नि त्यो गीतले त्यही बोलेको हो सर। त्यसैले गर्दा यस्ता कलाकारहरू धेरै जन्मिनुपर्छ। राष्ट्रको माटो, राष्ट्र मातृभूमि माटो आमा भनेर हामीले जसलाई देशलाई भन्छौँ नि, त्यो शब्द जुन दुःख छ उहाँले त्यसलाई टिपेर लिएर आएर त्यो गीतमा ढाल्नु भएको। त्यसैले गर्दाखेरि यस्ता प्रकाश सपुतहरू धेरै जन्मिनुपर्छ यो देशमा। लागेका कुराहरू, देखेका कुराहरू नडराइकन, नहिचकिचाइकन भन्न सक्नुपर्छ। कसैले गीत मार्फत पुग्लान्, कसैले कविता मार्फत पुग्लान्, कोही हामी आन्दोलनमा उपस्थिति भएर जनाउला। सबैले आफ्नो ठाउँबाट जिम्मेवार नागरिक भएर हामी अगाडि बढ्न सक्यौँ भने साँच्चीकैमा देशको पनि मुहार चेन्ज हुन्छ कि। त्यसैले सबैले आफ्नो ठाउँबाट त्यो भूमिका गरिदिनुपर्छ।